नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रभु बैंकका नायब कार्यकारी अधिकृत नेउपाने पक्राउ। ऋण प्रवाहमा रकम हिनामिना गर्ने अन्य 9 जना पनि प्रहरीको नियन्त्रणमा। निजगढमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 3 पुग्यो। वीरगञ्जका ऋतु रजतको उपचारका क्रममा मृत्यु। राष्ट्रिय सभा अध्यक्ष नछाड्न नेतृत्वलाई माओवादी नेताको सुझाव। स्थानीय समितिमा कार्यविभाजन, भावी योजनामा पनि छलफल। सोमबारसम्म गाजामा इजरायल र हमास युद्धविराम हुने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। सैनिकको फिर्तीको मागमा सहमति जुट्न बाँकी।
Goodness me.
र वाफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल लेबनानसँग भिड्दै नेपाल उपाधि जित्ने लक्ष्यसहित मध्यपूर्वमा।
Angela Tumbapo just waved the hands at that one. It absolutely slipped past those fingertips. But so much power, and it was the power.
अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रभु बैंकका नायब कार्यकारी अधिकृत नेउपाने सहित 9 जना पक्राउ सम्बन्धी प्रसङ्गबाट। प्रभु बैंकका नायब कार्यकारी अधिकृत डेपुटी सीईओ मनोज नेउपाने पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले नेउपानेलाई आज पक्राउ गरेको हो। ऋण प्रवाहमा कमजोरी देखिएपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीसँगै सेन्चुरी बैंकका पूर्व सीईओ तुलसीराम गौतमसहित 9 जनालाई पनि पक्राउ गरिएको छ। पक्राउ पर्ने कर्मचारीमा सबिन घिमिरे, सुभाष श्रेष्ठ, अनुपमा श्रेष्ठ, सुनिल बस्नेत, दिलीप बराल, दिपेश प्रधान, राजेश भण्डारी र रमन श्रेष्ठ रहेका छन्। देउराली सहकारीका नाममा 96 करोड रुपैयाँ ऋण बिना धितो प्रवाह गरेर हिनामिना गरेको प्रहरी स्रोतको दावी छ। उनी 2078 असारमा सेन्चुरी कमर्सियल बैंकको प्रमुख कार्यकारी अधिकृत नियुक्त भएका थिए। प्रभु बैंकसँग सेन्चुरी मर्जर भएपछि उनी वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत भएका हुन्। नेउपाने पूर्व प्रधानमन्त्री माधव नेपालको भान्जा हुन्। गायक तथा सङ्गीतकार स्वर्गीय भक्तराज आचार्यको आज अन्त्येष्टि गरिँदैछ। आज अपराह्न पशुपति स्थित आर्यघाटमा उनको अन्तिम संस्कार गरिने परिवारले जनाएको छ। उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि नेपाल प्रज्ञा प्रतिष्ठानमा राखिएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले नक्साल स्थित नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पुगेर आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। त्यस क्रममा दाहालले भक्तराजको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली दिएका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि नक्साल पुगेर आचार्यलाई श्रद्धाञ्जली व्यक्त गरेका छन्। 81 वर्षको उमेरमा सोमबार उनको निधन भएको थियो। आचार्यको निधनप्रति सङ्गीतकर्मी, सर्वसाधारण तथा राजनीतिक दलका नेता लगायतले श्रद्धाञ्जली व्यक्त गरेका छन्। आचार्य लामो समयदेखि बिरामी थिए। झण्डै 3 दशक आचार्य बोल्न नसक्ने भएर बाँचेका थिए। उनी 1979 साल असोज 16मा धनकुटामा जन्मेका हुन्। जम्मा 16 वर्ष मात्रै साङ्गीतिक जीवनमा सक्रिय भक्तराज आचार्यका झण्डै 450 गीत रेकर्ड भएका छन्। आचार्यले मुटु जलिरहेछ, जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको माया मेरी साँझ बिहान, हजार आँखा हेर्ने लगायतका गीत सर्वाधिक लोकप्रिय छन्। भजन शिरोमणि उपाधि पाएका उनका भजनदेखि आधुनिक गजल, राष्ट्रिय बालगीत लगायत छन्। 2046 साल मङ्सिरमा बौद्धको एक रेस्टुरेन्ट नजिक उनी आक्रमणमा परेपछि बिरामी परेका थिए। आचार्यको श्रीमती, दुई छोरा बुहारी र दुई नाति छन्। दुई छोरा सत्यराज र स्वरूपराज पनि साङ्गीतिक क्षेत्रमै क्रियाशील छन्। बालकुमारी घटना सम्बन्धी प्रतिवेदनको अध्ययन गर्ने जिम्मा दुई मन्त्रीलाई दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कानून मन्त्री धनराज गुरुङ र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई फागुन 20 गतेभित्र सरकारलाई सिफारिस गर्ने गरी अध्ययनको जिम्मा दिएको हो। पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल अध्यक्ष तथा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरुण कुमार विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको जाँचबुझ आयोगले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका कारण घटना घटेको उल्लेख छ। आयोगले मन्त्री ज्वालालाई दोषी देखाएपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मन्त्री ज्वालाको राजीनामा माग गर्दै आएको छ। कोरियन भाषाको परीक्षा फारम भर्ने विषयमा प्रदर्शन हुँदा बालकुमारीमा दुईजना युवकको मृत्यु भएको थियो। त्यस्तै सर्लाहीको बरथवामा प्रहरीको गोली लागि मृत्यु भएका जयशङ्कर शाहको परिवारलाई सरकारले 10 लाख आर्थिक सहयोग प्रदान गर्ने भएको छ। मन्त्री परिषदले शाहको परिवारलाई उक्त आर्थिक सहयोग प्रदान गर्ने निर्णय भएको हो। बरथवा 6 का शाहको गत पुस 20 गते स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पताल बनाउने कि नबनाउने भन्ने विवादपछि भएको झडपमा प्रहरीको गोली लागि मृत्यु भएको थियो। बाराको निजगढ 7 स्थित गाडी मर्मत गर्ने कारखाना ग्यारेजमा सोमबार भएको शङ्कास्पद वस्तु विस्फोटको घटनामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। विस्फोटमा परी गम्भीर घाइते भएका वीरगञ्ज महानगरपालिका 9 का 20 वर्षीय ऋतु रजतको आज उपचारका क्रममा मृत्यु भएको हो। रजतको बयौदा अस्पतालमा उपचार भइरहेको थियो। सो घटनामा परी यसअघि ग्यारेज सञ्चालक 45 वर्षीय रेशम मगर र भारत गुवाईका 35 वर्षीय राकेश जयसवालको मृत्यु भएको थियो। घटनामा अन्य 3 जना घाइते भएका छन्। घाइतेमध्ये भारत रामगढवाका 20 वर्षीय अरविन्द शाहको अवस्था गम्भीर छ। शाहको बयौदा अस्पतालमा उपचार भइरहेको छ। यसैगरी घटनामा वीरगञ्ज 9 का फिरोज देवान र निजगढ 5 का सूर्यबहादुर थापा सामान्य घाइते छन्। निजगढ 7 स्थित रोहित वर्कसपमा विस्फोट भएको उक्त शङ्कास्पद वस्तुबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले के विस्फोट भएको हो भन्ने खुलाएको छैन। यसअघि सिलिन्डर पड्किएको भनेर सूचना प्रवाह गरेको प्रहरीले आफ्नो सूचना सच्याउँदै शङ्कास्पद वस्तु विस्फोट भएको जनाएको छ। विस्फोट भएको स्थलमा फलामको टुक्रा भेटिएका छन्। टुक्रालाई प्रहरीले ल्याब परीक्षणका लागि पठाउने तयारी गरिरहेको छ। प्रहरीले उक्त घटनाको अनुसन्धानका लागि दुईजनालाई नियन्त्रणमा लिएको छ। घटनाको अनुसन्धानका लागि भारत मोतिहारीका रमेश जयसवाल र निजगढ 9 का 29 वर्षीय टीकाराम पाखरिनलाई नियन्त्रणमा लिएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छोड्न नहुने धारणा राखेका छन्। आज पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटी बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभा निर्वाचनका बारे आआफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्न नहुने मत राखेका हुन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली कंग्रेस नेता कृष्णप्रसाद सिटौला हुने चर्चा चलिरहेको छ, तर माओवादी स्थायी कमिटिका नेताहरूले भने सो पद पार्टीले छोड्न नहुने मत राखेका हुन्। यसैगरी बैठकमा पार्टी नेताहरूको कार्यविभाजन, भावी योजना लगायतका विषयमा पनि छलफल गरिएको छ। बैठकमा कंग्रेस महासमिति बैठक प्रस्तुत गठबन्धन सम्बन्धी धारणाका बारेमा पनि नेताहरूले प्रतिक्रिया दिएका छन्। माओवादी केन्द्रको स्थायी कमिटी बैठक बुधबार पनि बोलाइएको छ। देशैभरका मगर समुदायले आज 42औं राष्ट्रिय मगर एकता दिवस विविध कार्यक्रम गरी मनाउँदैछन्। मगर समुदायको बाहुल्यता रहेको स्थानमा पनि सांस्कृतिक झाँकी प्रदर्शन लगायत कार्यक्रम हुँदैछन्। मगर जातिको अधिकार र अस्तित्वको रक्षाको लागि एकजुट भएर लागेको सम्झना एवं नेपाल मगर सङ्घ स्थापनाका अवसरमा प्रत्येक वर्ष फागुन 15 गते यो दिवस मनाइँदै आएको छ। दिवसका अवसरमा नवलपरासीका 8वटै पालिकाले सार्वजनिक बिदा दिएका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मगर समुदायको जनसङ्ख्या 20,13,498 रहेको छ। यो कुल जनसङ्ख्याको 6.9% हुन आउँछ। दक्षिण तथा मध्य एसियाली मामिला ब्युरो हेर्ने संयुक्त राज्य अमेरिकाका उपसहायक विदेश मन्त्री अफरिन अख्तर नेपाल भ्रमणमा आएकी छन्। उनी श्रीलङ्का, बङ्गलादेश, भुटान र मालदिप्सका लागि भ्रमणको क्रममा नेपाल पनि आएकी हुन्।
उपसहायक विदेश मन्त्री अख्तरले नेपाली उच्च सरकारी अधिकारी, नागरिक समाजका प्रतिनिधि र अमेरिकन चेम्बर्स अफ कमर्स नेपालका सदस्यहरूसँग भेटघाट गर्ने काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। सो अवसरमा मन्त्री अख्तरले अमेरिका र नेपाल बीचको द्विपक्षीय सम्बन्धले कसरी नेपालमा शिक्षा र स्वास्थ्य, मानवाधिकार, लोकतन्त्रको विकास तथा नेपालको पारस्परिक आर्थिक समृद्धिलाई अगाडि बढाउन सक्छ भन्ने विषयमा छलफल गर्ने बताइएको छ। सुरक्षा घेरा तोडेर नयाँ बानेश्वर स्थित संसद परिसरमा प्रवेश गरी नारा जुलुस गर्ने लघुवित्त पीडितमाथि मुद्दा चल्ने भएको छ। जिल्ला सुरक्षा समिति काठमाडौँको आज बसेको बैठकले हिजो संसद भवनबाट पक्राउ परेका 49 जनालाई मुद्दाको कारबाहीमा लैजाने निर्णय गरेको हो। कुन कसुरमा मुद्दा चलाउने भन्ने विषयमा सरकारी वकिलसँग छलफलपछि टुङ्गिने बताइएको छ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा हिजो प्रवेश गरी नारा जुलुस गरेका लघुवित्त पीडितहरू अहिले पनि प्रहरीको नियन्त्रणमा रहेका छन्। उनीहरूलाई काठमाडौँका विभिन्न प्रहरी कार्यालयमा थुनामा राखिएको बताइएको छ। यसैगरी सुरक्षा समितिले संसद भवन, राष्ट्रपति, उपराष्ट्रपति निवास र सिंहदरबार छेउको पेटीबाट हिँड्न निषेध गर्ने निर्णय गरेको छ। विपरीत तर्फको पेटी भने प्रयोग गर्न पाइनेछ। ती क्षेत्रका गस्ती र सुरक्षा जाँच बढाउने निर्णय भएको छ। यस्तै सिंहदरबार प्रवेशका लागि गृह मन्त्रालयले छुट्टै मापदण्ड र प्रविधि सहितको सुरक्षा व्यवस्था मिलाउने निर्णय समेत समिति बैठकले गरेको छ। सुनकोशी मरिर डाइभर्सनको टनेल बोरिङ मेसिन TBM पूर्ववत सञ्चालनमा आएको छ। दैनिक 40 देखि 50 मिटरसम्म सुरुङ निर्माण गरिरहेकाले मेसिनमा समस्या नआए निर्धारित समय अघि नै काम सक्ने आयोजनाको लक्ष्य छ।
गर्नको निम्ति सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको यो सुरुङ निर्माण स्थलमा रहेका छौँ। विगत लामो समय अर्थात् 60 दिनभन्दा बढी अवधिसम्म यो सुरुङ निर्माण गर्ने टनेल बोरिङ मेसिन TBM अवरुद्ध भएर सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ निर्माणको काम अवरुद्ध भएको थियो।
पुस 10 गतेदेखि 10 + 544 मिटर चेनेजमा चाहिँ स्टक भएको टिबिएम अहिले हालसालै यो गत शुक्रबारदेखि नर्मल अपरेसनमा आएको छ। त्यो बिचमा चाहिँ अब यो म्यानुफ्याक्चर कम्पनीको चाहिँ रबिन्स अमेरिकाको एक्सपर्टसहित भिजिट भएर यहाँ जोइन्ट सर्वे गरेर त्यहाँको चाहिँ अब समस्या समाधानको लागि उहाँको चाहिँ अब टेक्निकल इन्भेस्टिगेसन भएको थियो।
र खास गरिकन सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 7 मजुवा कानढुङ्ग्री ट्याङट्याङको भूगर्भभित्र सुक्खा पहिरो र पछि लेदो माटोको पहिरो गएर टनेल बोरिङ मेसिन TBM जाममा पारेपछि यो सुरुङ निर्माणको काम रोकिएको थियो। तर पछिल्लो समयमा चिनिया तथा विभिन्न राष्ट्रका TBM विशेषज्ञ टोलीको परामर्श सरसल्लाहपछि यो टनेल बोरिङ मेसिन TBM ले पुनः सुचारूपन भएसँगै अहिले यो सुरुङ निर्माणको काम पूर्ववत रूपमा तीव्र ढङ्गले अगाडि बढेको छ।
As per the geologist expert from the employer, contractor, and also engineers, they have joined in to the site investigation. According to the site investigation,
र यो सुरुङ निर्माण अवरुद्ध भएपछि यो स्थलमा आयोजना कार्यालय ठेकेदार चिनिया ठेकेदार कम्पनी कोबेकले संयुक्त रूपमा पूजा आराधना समेत गरेका थिए र सबैको साथ सहयोग, सबैको प्रयास र सबैको शुभचिन्तापछि यो सुरुङ निर्माणको काम पुनः सुचारू भएसँगै यहाँ खुसियाली छाएको छ र सम्पूर्ण कामहरू पूर्ववत रूपमा सुचारू भएसँगै यहाँका कामदारहरू, यहाँका मेसिनहरू, औजारहरू सम्पूर्ण सुचारू भएका छन्।
यदि कुनै समस्या आएन भने बढीमा चाहिँ 5 महिना नभए 3 महिनाभित्रै सकिन्छ कि भन्ने चाहिँ लाग्छ। किनभने अब पहिलाको चाहिँ नि मतलब रेकर्डलाई हेर्ने हो भने यो प्रोजेक्टमा यो मेसिनले एक महिनामा 1250 मिटरसम्म खनेको छ।
लक्ष्यभन्दा अगाडि नै सम्पन्न हुने अनुमान गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कुसुमटार, सिन्धु।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पूर्व पश्चिम राजमार्गको कञ्चनपुर कमला सडक योजनाको पश्चिम खण्ड अन्तर्गत सिराहाको मिर्चैयादेखि पश्चिमतर्फ गरिएको कालोपत्रे भत्किन थालेको छ। कालोपत्रे गरिएको 2 महिना नबित्दै ठाउँ ठाउँमा सडक भत्किन थालेपछि स्थानीयले निगरानी बढाउनु पर्ने माग गरेका छन्। मिर्चैयादेखि करिब 1 किलोमिटर पश्चिम मलहनिया चोकमा 10 दिन अघि गरिएको कालोपत्रे चर्किएपछि निर्माण कम्पनीले उप्काएर पुनः टालेको हो। सो सडक खण्डको मिर्चैयादेखि पश्चिमतिर सौर्या सिमेन्ट अगाडि मलहनिया, प्रयागपुर, मेनहरवा चोक, बगहा लगायतका ठाउँमा गरिएको एकतर्फी कालोपत्रे चर्किन थालेपछि उप्काएर कटिङ गरी पुनः टालटुल गरेका छन्। मिर्चैयादेखि पश्चिमतर्फ करिब 2 किलोमिटर खण्डका ठाउँ ठाउँमा समस्या देखिएको कञ्चनपुर कमला सडक योजना कार्यालयले पनि स्वीकारेको छ। एसियाली विकास बैङ्कको 71.22% ऋण र नेपाल सरकारको 28.78% गरी कुल 8 अर्ब 38 करोड 79 लाख 68 हजार 748 रुपैयाँ 36 पैसाको लागतमा सो सडक निर्माण भइरहेको हो। चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले सिराहा धनुषा जोड्ने कमला नदीदेखि पूर्व सप्तरीको कुसाहासम्मको 47.4 किलोमिटर कञ्चनपुर कमला सडक 4 लेनमा स्तरोन्नति गर्ने कार्यको म्याद पछिल्लो पटक 1 वर्ष म्याद थप भएको छ। बाजुराको जगन्नाथ गाउँपालिकाले 10 शैय्याको अस्पताल सञ्चालनमा ल्याएको छ। एक स्थानीय तह एक अस्पताल कार्यक्रम अन्तर्गत गाउँपालिकाको केन्द्र जुडीमा अस्पताल सञ्चालनमा आएको हो। अस्पतालमा चिकित्सक र उपकरणको भने अभाव रहेको छ।
अब नेपाली नागरिकले साँच्चीकै नेपाली नागरिक हुन् भन्ने प्रतिभूत गर्न सक्ने कुनै सङ्घ संस्थाले हामीलाई सहयोग गर्यो भने यहाँका नागरिकहरूले सेवा दिनका लागि अब यो अस्पतालको स्तर क्लियर भयो। अब यसलाई आवश्यक पर्ने इक्विपमेन्टहरू र अब जनशक्तिको व्यवस्थापन गर्न हामी अगाडि बढ्ने भन्ने मान्यतामा छौँ।
अब 2.5 वर्ष जति लाग्यो सम्पन्न भयो। हामीलाई यहाँ अब सङ्घीय सरकारले दरबन्दी चार्ट दिए पनि दरबन्दी अनुसार कर्मचारी खटाएको छैन। अब त्यसमा चाहिने इस्टिमेटहरू पनि दिएको छैन। अब हामीले पालिकाले अब नदिए पनि जेनतेन अब चलाउने भन्ने व्यवस्था कार्यपालिकाले निर्णय गरेर हामी चलाउने व्यवस्था गर्छौँ। हामीसँग कर्मचारी पर्याप्त छैन होइन। अब हामी माग गर्ने तयारीमा पनि छौँ। दसैँ हस्पिटल तुरन्तै सञ्चालनमा आउँछ।
अस्पताल सञ्चालनमा आएसँगै सामान्य बिरामीले उपचारका लागि टाढा जानुपर्ने बाध्यता हटेको छ। कोल्टी मार्तडीसम्म जानु नपर्ने भएपछि स्थानीयले खुसी प्रकट गरेका छन्।
अवस्था अब हाम्रो कसरी हुने थियो, पैसा हुँदैनन्। अब कसरी बाहिर उतिखेर बाहिर जान कहाँ सकिन्छ? अब जस्तै धनीको अब पैसो भयो भनेपछि जान सकिन्छ। उतिखेर बिराम लाग्दै बेला उसै बेला कहाँ हुन्छ पैसो? पैसो खोज्दा खोज्दा समय लाग्छ। बाहिर जाँदाखेरि उतिखेर अब मान्छे भात भइहाल्छ, अन्त कहाँ हुन्छ औषधि? समयमा औषधि पनि हुँदैन त। त्यही भएर यस्तो अवस्था भइलाग्यो त।
10 शैय्या अस्पतालमा 2 जना एमबीबीएस चिकित्सकसहित 22 जना कर्मचारी हुनुपर्ने व्यवस्था छ, तर स्वास्थ्य मन्त्रालयले अहिलेसम्म दरबन्दी स्वीकृत गरेको छैन। अस्पतालमा हाल 6 जना स्वास्थ्यकर्मी मात्रै कार्यरत छन्। अस्पताल भवन 11 करोड 78 लाख 45 हजार 500मा निर्माण भएको हो। कैलालीको धनगढी उपमहानगरपालिकाको वडा नम्बर 16 मा अवस्थित बेहेडा बाबा मन्दिरमा यो वर्ष शिवरात्रिमा भव्य मेला लाग्ने भएको छ। फागुन 25 गते शिवरात्रिका अवसरमा बेहेडा बाबा मन्दिरमा 2 करोड 25 लाख दीप प्रज्वलन गरिनुका साथै हेलिकप्टरबाट पुष्पवृष्टिको तयारी गरिएको हो। करिब 200 जनाबाट एक भक्तजनले 1,25,000का दरले दीप प्रज्वलन गर्ने पनि तयारी गरिएको छ। शिवरात्रिमा बेहेडा बाबा मन्दिरको करिब 3 लाख भक्तजनले दर्शन गर्ने अनुमान गरिएको छ। प्रचुर सम्भावना बोकेको मन्दिरमा नेपाल र भारतका गरी ठूलो सङ्ख्यामा भक्तजन पुग्ने गर्दछन्। मन्दिरमा पूजा अर्चना गर्दा मनले चिताएको पूरा हुने विश्वास छ।
नेपाल स्वास्थ्य बीमा बोर्डका सदस्य डाक्टर मुक्ति श्रेष्ठले स्वास्थ्य बीमालाई थप व्यवस्थित गर्दै लैजाने बताएका छन्। अर्घाखाँचीको सन्धि खर्कमा भएको कार्यक्रममा उनले स्वास्थ्य बीमाको बारेमा पूर्ण रूपमा जानकारी नहुँदा सबै मानिसहरू जोडिन नसकेको बताएका हुन्। सदस्य श्रेष्ठले बीमा गरेपछि 1 लाख रुपैयाँ खर्च गर्नै पर्छ भन्ने मान्यताका कारण अनावश्यक रूपमा चेक गर्ने प्रवृत्ति बढेको गुनासो पनि गरे।
सरकारीमा पनि 10% को सहभुक्तानी को पेमेन्ट भन्ने सिस्टम छ। त्यो किन गरेको हो भने त्यसको अलिकति मिसयुज भयो भनेको यो डायग्नोस भन्नाले इन्भेस्टिगेसन गर्दाखेरि अनावश्यक रूपमा धेरै इन्भेस्टिगेसन गर्यो भन्ने गुनासो आएको हुनाले एक त उसले पनि गर्न खोज्यो, बिरामीले पनि अब बिमाको मेरो अनावश्यक पैसा छँदैछ यसलाई सकौँ भनेर अनावश्यक एमआरआई सिटी स्क्यान जसको 10-15 हजार पर्छ त्यस्तोमा गर्न थाल्यो। कमसेकम 10,000को सिटी स्क्यान गर्दा एमआरआई गर्दाखेरि 10% भने 1,000 तिर्नु पर्यो भने मान्छेले गर्दैन, आवश्यक नपरिकन गर्दैन।
सदस्य श्रेष्ठले राष्ट्रिय स्वास्थ्य बीमा बोर्डले गएको माघ 1 गतेदेखि लागू हुने गरी बीमा उपचार खर्चमा बीमितबाटै 10% रकम तिर्नुपर्ने गरी नीति लिएको र अहिले यो नियम 15 बेड माथिका अस्पतालमा मात्र लागू भएको जानकारी दिए। 15 शैय्या मुनिका अस्पतालमा सबै निशुल्क हुने गरेको छ। काभ्रेको बनेपा नगरपालिका र सिन्धुपाल्चोकका पाँच पोखरी थाङपाल गाउँपालिकाबीच भगिनी सम्बन्ध कायम भएको छ। बनेपा नगर प्रमुख शान्तिरत्न साक्य र उपप्रमुख विमला सापकोटा तथा पाँच पोखरी थाङपाङ गाउँपालिकाका अध्यक्ष टासी लामा र उपाध्यक्ष सुनिता अधिकारीले भगिनी सम्बन्ध कायम गर्ने सम्झौता पत्रमा संयुक्त हस्ताक्षर गरेका हुन्। दुई स्थानीय तहबीच आपसी सहयोग तथा गहिरो भातृत्ववत सम्बन्ध र समझदारीलाई प्रवर्धन एवं सम्वर्धन गर्ने उद्देश्यले भगिनी सम्बन्ध कायम गरिएको बनेपा नगरपालिकाले जनाएको छ। दुई पालिकाबीचको सम्बन्ध आपसी हितका सिद्धान्त अनुरूप दुई पालिकाका जनताहरूबीच आर्थिक, व्यापारिक, सांस्कृतिक, प्राविधिक, पर्यावरण संरक्षण, प्राकृतिक स्रोतको उपयोग र पर्यटन प्रवर्धनको क्षेत्रमा संयुक्त रूपमा मैत्रीपूर्ण आदान प्रदान र सहयोग गर्ने प्रतिबद्धता भएको पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाले बताए। बनेपा नगरपालिकाले गरेको मैत्रीपूर्ण भ्रमण निमन्त्रणामा पाँचपोखरी थाङपाल गाउँपालिकाका जनप्रतिनिधिहरूले बनेपा नगरपालिकाको विभिन्न स्थलहरूको अवलोकन समेत गरेका थिए। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले मानसिक समस्या देखिएपछि खोरमा थुनिएकी 29 वर्षीय फुरदिकु शेर्पालाई उद्धार गरेर उपचारको लागि काठमाडौँ ल्याएको छ। मानसिक सन्तुलन गुमाएर अनियन्त्रित व्यवहार देखाउन थालेपछि खोरमा थुनिएकी फुरदिकुलाई सोमबार उद्धार गरेर मानसिक अस्पताल लगनखेल ल्याइएको हो।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुनथला गैरीकी 29 वर्षीय फुर्दिकु शेर्पालाई 2 वर्ष अघि पाटन अस्पताल काठमाडौँको 2 महिना राखेर उपचार गरेको थियो। उपचार पश्चात अलि स्वास्थ्यमा सुधार देखिए पनि उसलाई पुनः सोही प्रकृतिको समस्या बल्झिएको छ। गत माघ 3 गतेदेखि मानसिक सन्तुलन गुमाएर अनियन्त्रित व्यवहार देखाउन थालेपछि शेर्पालाई परिवारले आँगनमा खोर बनाएर थुनेर राखेको छन्।
भागेर राति बेलुका बास बस्ने बेला दिनभरि काम सँगसँगै लाग्यो गोठाला गर्दै बस्तुलाई घाँस लाउनु त्यहाँ बसेको छरी खाएर हिँडेछ। उहाँ घरतिर पुगेछ 2-3 दिनमा दोस्रो पटक चाहिँ।
पहिला दोस्रो पटक पनि तपाईँको रातको बिचमा भागेर हराएर अनपत्ता भएर यो गाउँ सम्पूर्ण डुलेर
अहिले त सबैले कुट्ने पिट्ने हिँड्ने घरि उँभो जान्छ, हुर्लुङपट्टि जान्छ, कहिले नुनथला मिलेकै पुगिजान्छ।
हराएर अनि जिते पनि दिनु परेन हामीले।
काठ प्रयोग गरेर बाख्रा तथा सुँगुरका लागि बनाइने खोर जस्तो ठाउँमा थुनेर राखिएकी फुर्दिकुलाई परिवारका सदस्यहरूले त्यही ठाउँमा खाना खाने र सुत्ने व्यवस्था मिलाइदिएका छन्। कर छाडेर हिँड्ने, गाली बेइज्जत बोल्ने तथा आफ्नो अगाडि देखा परेका जो कोही मानिसमाथि जाई लाग्ने व्यवहार देखाउन थालेपछि छोरी फुर्दिकुलाई नियन्त्रण गर्न खोरभित्र थुनेर राख्नु परेको हो। फुर्दिकु शेर्पालाई उपचार गर्दा 7 लाख भन्दा बढी खर्च भइसकेको बुवा पेमाछेतर शेर्पाले बताए।
भएभरको चाहिँ 6-7 लाख रुपियाँ सक्यो नि। अब मैले भएभरको भैँसी बेचिन कि ऊ जग्गा धितो राखेको छु चाहिँ कृषि ब्याङ्कमा नगरेको होइन। अब मेरो उपाय केही छैन, मेरो आउने बाटो कहीँ छैन।
जिल्ला अस्पताल खोटाङबाट मानसिक रोग सम्बन्धीको औषधि खरिद गरेर सेवन गराइरहेको र स्वास्थ्यमा केही सुधार नभएको परिवारले जानकारी दिएको छ।
फर्दिकुमा देखिए जस्तो लक्षण यसअघि बुबा पेमा छेतर र आमा निम्लेलाई समेत देखिएको छिमेकीहरूले बताउँछन्। स्थानीय सरकार र संघ संस्थाले सहयोग गरिदिए छोरीलाई उपचार लैजाने परिवारको योजना छ।
झापाको हल्दीबारी गाउँपालिकाले आफ्नो क्षेत्रका सबै काठे पुल विस्थापित गरेर पक्की पुल निर्माण गरेको छ। पुराना काठको पुल घामपानीले खिँदै जीर्ण बन्दा वर्षाको समयमा बाढीले बगाउने जोखिमले स्थानीयले आवत जावतमा समस्या भोग्दै आएका थिए। ट्राफिक प्रहरीको निष्क्रियता तथा ट्राफिक नियमको खुलेआम उल्लङ्घनले गर्दा सर्लाहीमा सवारी दुर्घटनाको जोखिम बढ्दै गएको छ। सवारी चालक अनुमति पत्र नभएका र सडकमा सवारी चलाउँदा अपनाउनु पर्ने सावधानी समेतको ज्ञान नहुँदा सर्लाहीमा सवारी दुर्घटनाको संख्यामा निरन्तर वृद्धि हुँदै गएको हो।
ट्राफिक प्रहरीको निष्क्रियता तथा ट्राफिक नियमको व्यापक उल्लङ्घनका कारण सर्लाहीमा सवारी दुर्घटनाको जोखिम बढ्दै गइरहेको छ।
जिल्ला ट्राफिक कार्यालय सर्लाहीले बिहान बेलुका छड्के किसिमको साइडमा बसेर अचानक त्यो लेभी चार्ज मात्र राजस्व उठाउनको लागि मात्र उनीहरूले काम गरिरहेका छन् र व्यवस्थित तरिकाले नभए यहाँको पार्किङको व्यवस्था गरिएको छ। अस्ति नै भर्खरै चाहिँ नि हुलाकी राजमार्गमा पनि दुर्घटना घटेको छ।
सवारी मोटरसाइकलहरू चलाउँदा हेलमेट लगाउने, कागज राख्ने यो कामहरू गर्नुपर्छ। फेरि हेरिरहेको छु कि हामी पनि आफ्नो पालिकाभरि घुम्दाखेरि चाहे भरतमा आवत जावतमा, मलङमा आवत जावतमा हेर्छु कि जुन ठाउँमा प्रहरी प्रशासक छैन त्यो ठाउँमा एउटा मोटरसाइकलमा 3 जना 4 जना चढेर हिँड्छ। त वास्तवमा लापरवाही त भइरहेछ।
चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा मात्र सर्लाही जिल्लामा 486वटा सवारी दुर्घटना भएको छ भने यसमा यो सवारी दुर्घटनामा 34 जना व्यक्तिले ज्यान गुमाइसकेका छन्।
उमेर नपुगेका, लाइसेन्सै नभएका मान्छेहरू गाडी चलाउन धेरै चलाए। यसमा त्यो चेत्नै हुँदैन, स्पिड कम गर्नुपर्छ भनेर। त्यो उमेर नपुगेका भर्खर केटाहरू 3 जना 4 जना राख्ने अनि गाडी स्पिडमा चलाउने, अनि त्यस्ता गाडीहरू एक्सिडेन्ट हुन्छ। दोस्रो हामीले हेर्दाखेरि के भयो भने यो मापसे मादक पदार्थ सेवन गरेर गाडी चलाउने त्यो देखियो। त्यो देख्दाखेरि चाहिँ धेरै एक्सिडेन्ट हुने भयो।
सबभन्दा पहिला कुरा के छ भन्दाखेरि घटना हुने जो ठाउँहरू छ त्यो खास गरिकन जस्तो महेन्द्र राजमार्गदेखि या मलङ्गवासम्मको कुन कुन ठाउँमा भइरहेछ, घटना हुने ठाउँ चाहिँ निश्चित भइसकेका छ, धेरै जसो घटना हुने ठाउँहरू। त्यसकारण त्यस्तो ठाउँमा प्रहरीलाई राखेर गाडीको गतिलाई नियन्त्रण गरेर अनि सबै कुरा चाहिँ चेक जाँच गरेर मात्रै पठाउँदाखेरि अलि कन्ट्रोल हुन्छ।
500 भन्दा बढी व्यक्तिहरूको जनधनको क्षति भएको छ भने घाइतेको अवस्था पनि उत्तिकै रहेको जिल्ला प्रहरी कार्यालय जानकारी दिएको छ।
यो रोडको अवस्था यदि खराब अवस्था भयो भने त्यसको कारणले पनि सवारी दुर्घटना हुन्छ। एउटा चालकको लापरवाही, आफै सचेत नभएर तीव्र गतिमा चलाउने, त्यसपछि गाडीहरूलाई जुन कन्डिसनमा राख्नुपर्ने चलाउनको लागि निमित्त जुन कन्डिसनमा हुनुपर्ने हो त्यो कन्डिसनमा नराखेर थोत्रो किसिमको र जुन किसिमको मर्मत हुनुपर्ने त्यो किसिमको नगरेर अनि त्यत्तिकै चलेगा भनेर अवस्थामा चलाउने किसिमले पनि हुन्छन्।
वास्तवमा भनेको पूर्वाधारहरू बिस्तारै बिस्तारै बन्दै गइरहेछ। यो कुलतले गर्दाखेरि आजकल बच्चाहरू धेरै हाई स्पिडमा गाडीहरू हाँक्दै गर्दैछ। त्यो अवस्थाले गर्दाखेरि यहाँ धेरै घटनाहरू घटिरहेको अवस्था।
सर्लाही जिल्लामा सवारी दुर्घटनाको जोखिम दिनानुदिन बढ्दै गएकोमा यहाँका स्थानीयहरूले अब आवाज उठाउन थालेको छ। यदि यो सवारी दुर्घटनालाई समयमा रोकिएन भने जनधनको क्षति व्यापक हुन सक्नेमा स्थानीयहरूले जोरदार माग गर्न थालेको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
चन्द्रागिरी पहाडको काखैमा अवस्थित चन्दन भराटेश्वर महादेव मन्दिर काठमाडौँको महादेव स्थानमा अवस्थित प्राचीन ऐतिहासिक धार्मिक स्थल हो। यहाँ नयाँ संरचना बनाउने कार्य अघि बढ्दा स्थानीयको धर्म संस्कृतिको ख्याल राख्नुपर्ने सरकारवालाको सुझाव छ। चन्द्रागिरी नगरपालिका 6 मा रहेको यो मन्दिर भगवान शिवका 64वटा ज्योतिर्लिङ्गमध्ये 50औं मानिन्छ।
ऐतिहासिक धार्मिक शक्तिपीठ चन्दन भराटेश्वर मन्दिर क्षेत्रभित्र विभिन्न संरचना निर्माण गर्न छिमेकी मुलुक भारतीय राजदूतावासबाट झण्डै 5 करोड सहयोग गर्ने भएपछि भव्य संरचना निर्माण हुने डीपीआर तयार भएपछि स्थानीय बासिन्दा आफ्नो अधिकार संरक्षण हुनुपर्ने माग गरेका छन्। काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा रहेको धार्मिक शक्तिपीठ चन्दन भरातेश्वर मन्दिर परिसरमा विभिन्न संरचना निर्माण गर्न भारतीय राजदूतावासले 4 करोड 36 लाख भन्दा बढी बजेट आउने निश्चित भएपछि कामको प्रक्रिया अगाडि बढाउन लाग्दा स्थानीय नेवार समुदायले सयौं वर्षदेखि गर्दै आएको धर्म संस्कृति संरक्षण हुनुपर्ने माग गरेका छन्।
यो गुठीले चलाउने विभिन्न पाठ पूजा व्यक्तिहरूले चलाउने जात्रा पर्वहरूलाई पनि विस्थापित हुने अथवा त्यस्तो किसिमको डिपिआर छ भने पनि त्यसलाई छलफल गरेर त्यसलाई इन्क्लुड गर्न सक्ने भयो। यसरी जाँदा चाहिँ राम्रो होला भनेर मैले सुझाव दिएको थिएँ।
200 वर्षभन्दा अघिदेखि स्थानीय महर्जन समुदायले यस क्षेत्रमा आफ्नो धर्म संस्कृति रीतिरिवाज मनाउँदै आएको ठाउँमा एकाएक दूतावासको सहयोगमा नयाँ संरचना बनाउँदै गर्दा आफ्नो अस्तित्व हराउने खतरा महसुस भएको हुँदा यसको सुनिश्चितता हुनुपर्ने स्थानीयको भनाइ छ।
हुँदाहुँदै पनि हामीले गर्न लागेको अब हाम्रो यो पनि फेरि हामी त्यो जस्तो रेसिडेन्सियल ऊ जस्तो छात्रावास जस्तो नितान्त एउटा समुदाय एउटा उसको लागि मात्र होइन। यो त जस्तो यहाँ नेवार समुदाय, यो आसपास नेवार समुदाय बढी भएकोले उसले बढी प्रयोग गर्छ।
देखि हामीले चाहिँ जात्रा पात्रा मनाउनेदेखि लिएर संस्कृति कसरी जगाएर गर्ने, यो महादेव मन्दिरलाई चन्दन भरतेश्वर मन्दिरलाई कसरी चाहिँ संरक्षण गरेर राख्ने भनेको त बाहिरबाट आएको व्यक्तिले त गरेको पक्कै पनि होइन होला जहाँसम्म लाग्छ मलाई। त्यही कारणले गर्दाखेरि हिजो यहाँ एकादशी गर्दाखेरि मनाउँदाखेरि पनि, केही अब शिवरात्रि मनाउँदाखेरि पनि, कुनै पनि पर्व मनाउँदाखेरि पनि यहीँकै जनताहरूको चाहिँ साथ सहयोगले चाहिँ उहाँहरूको संरक्षणमा चाहिँ भइरहेको हो।
अब हिजो यहाँ थियो होला समिति के के थियो अब त्यो त थाहा छैन, तर सम्पूर्ण संरक्षण भनेको त यहाँ हिजो स्थानीय निकायले स्थानीय व्यक्तिहरूले नै गरेर हो। उहाँहरूले चाहिँ हिजो जस्तो हामी देखिरहेको छौँ यो जुन हाम्रो बालुवा मातृथमा त्यहाँको अहिले बाबाश्रम भनेर बनायो नि, हिजो हाम्रो पहुँचै रहेन त्यहाँ।
अहिले बनेको डीपीआरमा स्थानीय बासिन्दाको अहमति भए केही सल्लाहमा परिवर्तन गर्न सकिने पुरातत्वलाई नमास्ने गरी संरचना निर्माण गर्नुपर्ने सरकारवालाको भनाइ छ।
ती सञ्चालन गर्दाखेरि चाहिँ ल पानी पर्दा हुरी बतास आउँदाखेरि बस्ने ठाउँ त यहाँ थियो भने अब त्यहाँ सिफ्ट हुनु पर्ला। त्यो कारणले गर्दा यो सम्पूर्ण भवनको पहिलो अधिकार चाहिँ स्थानीय निकाय हुनुपर्छ।
डिपिआरलाई पनि अब धेरै दायाँ बायाँ नहुने गरी र यहाँको पुरातात्विक जे छ नि इम्पोर्टेन्सलाई पनि विचलन नगरिकन चाहिँ कसरी लान सकिन्छ त्यो अनुसारले अब हजुरहरूको अब सबैजनाले भनेर त मैले पनि अब लान सक्दिनँ होइन। एकजना प्रतिनिधि स्वरूप चाहिँ यसरी भन्नुभयो भने चाहिँ मलाई नि सजिलो हुन्छ।
ऐतिहासिक चन्दन भरातेश्वर मन्दिर परिसरमा संरचना निर्माण गर्न 2080 माघ 18 गते चन्द्रागिरी नगरपालिका, सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालय र भारतीय दूतावासबीच त्रिपक्षीय सम्झौता अनुसार विस्तृत विवरण प्रस्तुत गरेपछि गुरु योजना अनुसार विकास योजनाको काम सुरु हुने भएको छ।
अबको पालो एभिन्युज एट बिजनेस। सहकारीमा रहेको निक्षेप सञ्चालकले अपचलन गरेपछि फिर्ताको माग गर्दै पीडितले आन्दोलन थालेका छन्। पीडितले दोस्रो चरणको आन्दोलनका क्रममा 2 सातादेखि सहकारी विभागमा बसेर धरना दिइरहेका हुन्। श्रावणमा 63 दिनसम्म आन्दोलन गरेपछि सरकारले चैत्र मसान्तसम्म बचत फिर्ता गर्ने लिखित सहमति लागू नहुने छाटकाट नदेखिएपछि पीडितहरू पुनः सशक्त आन्दोलनको तयारीमा छन्।
अब यो राज्यले चाहिँ यो सहकारी जति पनि सहकारी पीडित हुनुहुन्छ उहाँहरूको चाहिँ समयमा समस्याको समाधान गर्नु पर्यो क्या। आज सहकारी विभागको यो अगाडि चोरमा आएर बस्दाखेरि सहकारी विभाग मौन छ क्या। राज्यको ध्यानाकर्षण यसमा जानु पर्यो।
सरकारले सहज रूपमा दर्ता गरेर सञ्चालन भएका सहकारीमा बचत गरेको रकम फिर्ता पाउन नसकेकाले पुनः आन्दोलित हुनुपरेको पीडितको भनाइ छ।
भनेको चाहिँ हामीहरूको पीडितहरूको पैसा पाउनु पर्यो होइन। अब यसरी सधैँ यसरी बसेर त भएन, सरकारले पनि केही हेरिदिनु पर्यो यसमा। अब दिनदिनै आएर होइन कतिको काम हुन्छ, कामै छोडेर आउनु पर्दाखेरि त अलिक गाह्रै हुन्छ होइन।
यात्रा गर्छौँ र त्यो पैदल यात्राबाट सरकारलाई चाहिँ हाम्रो बचतका लागि आह्वान गर्छौँ। बचत रकम फिर्ताका लागि हामी सरकारलाई दबाब दिन्छौँ।
सहकारी विभागले भने सहकारीका समस्या समाधान आयोगले दिएका तत्कालीन, मध्यकालीन र दीर्घकालीन सुझाव कार्यान्वयनको विकल्प नभएको जनाएको छ। बचत तथा कर्जा सुरक्षण कोष, कर्जा सुरक्षा कोष, ऋण असुली न्यायाधिकरण आवश्यक रहेको विभागको भनाइ छ।
नीतिगत कुराहरू केही कुराहरू छन् यो समस्या समाधान गर्नका लागि, जस्तो बचत तथा कर्जा सुरक्षण कोष, कर्जा सूचना केन्द्र, ऋण असुली न्यायाधिकरण, यी तिनवटा पाटोलाई सम्बोधन गर्नका लागि यहाँ र अर्को चाहिँ सेकेन्ड टियर इन्स्टिट्युसन भनेर प्रभाव।
सरकारले चैत्र मसान्तसम्म सहकारी बचतकर्ताहरूको बचत गरेको रकम फिर्ता गर्ने सहमति कार्यान्वयन नभएपछि पीडित आक्रोशित छन्। देशभरका करिब 300 सहकारीले 60 अर्बभन्दा बढी रकम अपचलन गरेको बताइन्छ। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर बद्री केसीले गैर आवासीय नेपालीहरूलाई लगानीकर्ता ल्याउने पुलको रूपमा प्रयोग गर्न सक्नुपर्ने बताएका छन्। अध्यक्ष केसीले गैर आवासीय नेपाली र संस्थाहरूलाई लगानी सम्मेलनमा लगानीकर्ता ल्याउने सकारात्मक माध्यमको रूपमा सरकारले सोच्नुपर्ने बताएका हुन्। अध्यक्ष केसीले सरकारले गर्ने आगामी लगानी सम्मेलन सफल बनाउन विश्वका विभिन्न देशमा बसोबास गर्ने 80 लाख नेपालीसँग समन्वय गर्न आवश्यक रहेको धारणा राखे।
बढी नेपालीहरू बाहिर छन्, त्यसमा पनि धेरै व्यवसायीहरू बनिसकेका छन्, धेरै इन्भेस्टरहरू बनिसकेका छन् र उहाँहरू र एनआरएनए संस्था चाहिँ एउटा पुल हुनसक्छ। त्यसको चाहिँ सरकारले एकदमै राइटली युज गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अध्यक्ष केसीले अन्य मुलुकहरूको अभ्यास हेर्दा पनि मुलुकभित्र लगानी ल्याउने व्यक्तिहरू त्यही देशमा रहेका गैर आवासीयहरू नै हुने गरेको दावी गरे। नेपालबाट गैर आवासीय भएर बसेका धेरै नेपालीहरू व्यवसायी र लगानीकर्ता बनिसकेको अवस्था रहेको उनको भनाइ छ। अध्यक्ष डाक्टर केसीले सरकारले आगामी वैशाख 16 र 17 गते गर्न लागेको लगानी सम्मेलन अघि गैर आवासीय नेपालीहरूसँग समन्वय गर्न सुझाव पनि दिए। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
दुध बिक्री गरे बापत करिब 7 अर्ब रुपैयाँ भुक्तानी नपाएपछि किसान आन्दोलित भएका छन्। जिल्ला जिल्लामा ज्ञापन पत्र बुझाइरहेका किसानले भुक्तानीका लागि सहजीकरण गर्न सरकारसँग आग्रह गरेका हुन्। प्रशासन कार्यालय मार्फत ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको भन्दै उनीहरूले फागुन 17 गते चक्काजाम र 21 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेका छन्। 17 गतेसम्म पनि भुक्तानी नपाए देशभरका दुध किसानलाई काठमाडौँ उतारेर आन्दोलन गर्ने किसानको चेतावनी छ। किसान आन्दोलनपछि प्रधानमन्त्री दाहालले सोमबार रकम तत्काल भुक्तानी दिन निर्देशन दिएका छन्। 3-4 महिना भइसक्दा पनि दुधको रकम नपाएपछि गाई भैँसीलाई दाना खुवाउन, बैंकको ब्याज किस्ता तिर्न, घर खर्चो चलाउन कठिन भएको भन्दै किसान आन्दोलित भएका हुन्। बक्यौता नपाए उनीहरूले फागुन 17 गतेदेखि चरणबद्ध आन्दोलन गर्ने घोषणा नै गरेका छन्। निजी क्षेत्रका डेरीले करिब 6 अर्ब रुपैयाँ र सरकारी स्वामित्वको दुग्ध विकास संस्था डीडीसीले करिब 90 करोड रकम भुक्तानी नदिएको किसानको गुनासो छ। बजारमा दुधको उपभोग घटेर किसानसँग किनेको दुधबाट निर्माण गरिएको बटर र पाउडर दुध स्टक हुँदा पुँजी होल्ड भएकाले किसानलाई भुक्तानी गर्न नसकेको उद्योगीको दावी छ। करिब 30 लाख किसानले दुध बिक्री गरेर आफ्नो गुजारा चलाउँदै आएका छन्। बाजुराको सदरमुकाम मार्तडी स्थित चामलको गोदाममा चामल किन्नेको भिड व्यवस्थापन गर्न प्रहरी परिचालन गरिएको छ। सधैँ खाद्यान्नको अभाव भइरहने बाजुरामा भदौ 24 गतेपछि शनिबार चामल पुगेको थियो, तर आइतबार चामल किन्न अस्वाभाविक भिड लागेपछि प्रहरी परिचालन गर्नु परेको हो। भदौ 24मा सकिएको मोटा चामल करिब 7 महिनापछि आएपछि लाइन लाग्नु परेको सर्वसाधारणको भनाइ छ। मार्तडीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा सस्तो मूल्य पर्ने मोटा चामल आउन थालेपछि खरिद गर्नेको भिड बढेको हो। ढुवानी अनुदानमा आउने चामल ठेकेदार कम्पनीले ढुवानीमा ढिलासुस्ती गर्दा चामल वितरणमा समस्या भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। पहिलो चरणमा आएको 200 क्विन्टल चामल दुई दिनमै सकिएको थियो। त्यसपछि थप 100 क्विन्टल चामल आए पनि जिल्लामा केही विपदजन्य अवस्थाका लागि गोदाममा राखिएको थियो। पछिल्लो पटक एकपटक 70 क्विन्टल र बिहिबार थप 200 क्विन्टल मोटा चामल आएपछि भने कार्यालयले पुनः बिक्री थालेको छ। 120 क्विन्टल मसिनो र 370 क्विन्टल मोटा चामल डिपोमा रहेकोमा आइतबार करिब 300 क्विन्टल मोटा चामल बिक्री गरिएको छ। यसअघि कार्यालयले प्रति केजी 54 रुपैयाँमा बिक्री गर्दै आएको मोटा चामल यसपटक भने प्रति केजी 59 रुपैयाँ परेको छ। मार्तडी कोल्टी सडक अवरुद्ध भएकाले पनि चामल डिपोमा भिड बढेको प्रशासनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। त्रिकोणात्मक T20I series अन्तर्गत पहिलो खेलमा नामिबियाले नेपाललाई 207 रनको विशाल लक्ष्य दिएको छ। टस जितेर पहिलो ब्याटिङ रोजेको नामिबियाले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 206 रन जोडेको हो। नामिबियाको लागि जान निकोल लोफ्टी इटनले विस्फोटक ब्याटिङ गर्दै सबैभन्दा छिटो शतक पूरा गरे। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
अकबरे चिल्ली भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ।
विगत 40 वर्षदेखि सेवामा समर्पित नाम उही टिपटप वेयर, बागबजार, Aradhana complex.
Kathmandu medical college public limited, मानवीय सेवाका लागि शिक्षा, सिनामङ्गल, काठमाडौँ, नेपाल।
औपचारिक सञ्चालनको तयारीमा रहेको नेपालकै ठूलो आधुनिक सुविधा सम्पन्न बजार लुम्बिनी कृषि उपज थोक बजार प्राली, मणिग्राम, तिलोत्तमा, रूपन्देही।
हुलाकी सडक अन्तर्गत सर्लाहीको कौडेना गाउँपालिका 3 मा गैराती भारतीय नम्बर प्लेटको स्कर्पियो जीप र मोटरसाइकल जुत्दा दुई युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा रौतहटको माधव नारायणका सियानन्दन महतो र अजय महतो रहेका छन्। HR 59 A 0131 नम्बरको स्कर्पियोका चालक दुर्घटनापछि फरार भएकाले खोजी जारी रहेको प्रहरीले जनाएको छ। सरकारले विभिन्न 9वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालयको हिजोको निर्णय अनुसार विभिन्न 9वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो। कालो सूचीका निर्माण व्यवसायी आपूर्तिकर्ताले कुनै पनि खरिद प्रक्रियामा भाग लिन पाउँदैनन्। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani नेपाल भ्रमणमा आउने पक्का भएको छ। चैत्र अन्तिम साता कतारका सरकार तथा राष्ट्र प्रमुखले नेपाल भ्रमण गर्न लागेको यो पहिलो पटक भएको बताइएको छ। भ्रमणमा दुई देशबीच ऐतिहासिक तथा दीर्घकालीन महत्त्वका विषयमा समझदारी हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 को उपनिर्वाचन लक्षित गरेर सहमहामन्त्री खवेन्द्र बुर्लाकोटीलाई खटाउने निर्णय गरेको छ। सोमबार साँझ बसेको पार्टी सचिवालयको बैठकले इलाममा सहमहामन्त्रीलाई खटाउने निर्णय गरेको हो। सुभाष नेमाङको निधनपछि वैशाख 15 गते उपनिर्वाचन गर्ने आयोगले निर्णय गरेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विनोद खतिवडा विरुद्ध न्याय परिषदमा उजुरी दर्ता भएको छ। न्यायाधीश खतिवडाले कस्तुरी बिना तस्करीमा संलग्न कोरियाका नागरिक जङ्ग जुनलाई दोषी ठहर गरेर पनि जरिवानामा उन्मुक्ति दिएको भन्दै कारबाहीको माग गर्दै परिषदमा उजुरी परेको हो। अबको पालो एभिन्युज एट मौसम।
हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त 6:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।